सबै बेकुफ भन्ने त यो देशका मान्छे त सबै अन्धा हुन्, सबै बहिरा हुन्। ए बजाएका छन्, बजाएका छन्, गयो बोलिदियो, कचकच गरेका छन्, गाली गरेका छन्, यो हो तिमीहरू भनेपछि जनमत सङ्ग्रह हुँदैन भन्छन्। जनमत सङ्ग्रहको विकल्पै छैन संविधानको परिवर्तन। यो देशको सुधार फेरि पनि सर्वोच्च अदालत र सेनाका हातमा छ। मैले लाखजनाले भने पनि हुँदैन। यहाँ केपी ओलीलाई सुशीला कार्कीले पक्रेर लान सक्दिनँ। सर्वोच्चको विरुद्ध सर्वोच्चमा रिट छ भ्रष्टाचार गरेको भनेपछि म अर्डिनरी नागरिक होइन। क्वालिटी भएका मान्छे अहिले 15 वर्ष नआएका एउटा पनि छैन मेरो देशमा। भरोसा त हुँदै होइन बाबा, यिनीहरूले के लिएर आउँछन् त, के दिन्छन् यिनीहरूसँग? आर्थिक प्रोग्राम त हुनु पर्यो। कुरो त यिनीहरूले सकिसके, अब त्यो त्यहीँबाट बाँच्दैन यो। त्यहाँ एउटा राष्ट्र ब्याङ्कमा एउटा अहिले नियुक्ति गरेको रहेछ एउटा विश्वनाथ भन्ने, अस्ति एउटा कहाँ फाल्टु कुरो बोल्दै हामी चाहिँ अब त सङ्कटकाल लगाउन पनि राष्ट्रपतिले सेनालाई मानिदिए भने त्यतिखेर लाग्ने हो, नभए त केही पनि लाग्दैन। अनि तपाईँ देश खोजेर तपाईँहरू सञ्चार जगतका मान्छेले पनि यसलाई बृहत नगरेर म के भन्छु भने रामचन्द्र पौडेल मैले अब जसलाई आएको होइन, शपथ ग्रहण नगरी कुनै कार्यभार सम्हाल्न पाइन्छ? रामचन्द्र पौडेलले आफै एक्लै एक्लै लड्यो भने एउटा पनि सिट आउँदैन। दुरुपयोग गरेको अवस्था भनिरहेको छु नि त मैले, मेरो कुरो त भनिरहेको छैन नि त, मेरो कुरो कसैले भनेको छु र म?
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि अर्थ राजनीतिक विश्लेषक डाक्टर टङ्क आचार्य हुनुहुन्छ। टङ्क सर, स्वागत छ।
धन्यवाद।
पछिल्लो समय अर्थ पनि बिग्रियो, राजनीति पनि बिग्रियो। आगलागीमा परो भएको संरचना, यो यसको पुनर्निर्माण कसरी हुन्छ भन्ने एउटा चिन्ता छ। अर्को यो राजनीति सुधार अब कसरी होला भन्ने दुईटा कुरा छ। तपाईँ अर्थ राजनीतिक विश्लेषक, अर्थ र राजनीति दुईटै सङ्कटमा परेको छ, यसको समाधान के हो बताउनुहोस् त।
र अब म अर्थ र राजनीतिको नेक्सस एउटा पोइन्ट भन्नु। म 2063 सालमा देवराज पाण्डे अहिले पनि हुनुहुन्छ र डाक्टर देवराज पाण्डे, त्यहाँ पनि पुगेका थिएँ। उनीहरू त ठुला ऊ, र मैले एउटा प्रश्न गरेका थिएँ, what is equity of economics and politicals. म 5 मिनटपछि अररिनु भयो र लास्टमा एउटा जवाब दिनु पर्यो, I can say chicken and egg which is first. बुझ्नुभयो तपाईँले?
बुझेँ, अन्डा पहिले कि कुखुरो पहिले भन्ने कुरो आयो, बुझ्छु नि म।
राजनीति त्यही त बुझिन भने बुझाउनु पर्यो नि। त्यो स्थितिमा देश गएको छ। हामी कहाँ अर्थ मरेको धेरै वर्ष भइसक्यो र अर्थ बिना राजनीतिक चल्दैन। र मैले मेरो थेगो नै बनाएको छु, बिना प्राणको प्राणी हुँदैन, बिना आर्थिकको राजनीतिक हुँदैन, घर पनि चल्दैन। पहिलो कुरो त यिनीहरूले सकिसके, अब त्यो त्यहीँबाट बाँच्दैन यो। कसले के ल्याउँछ, चुनाव हुन्छ हुँदैन, त्यो अर्को कुरो हो। र यसको सारा अपराध चाहिँ फेरि पनि संविधान यिनीहरूले 2072 को संविधानमा बनाएका प्रावधानको मिनिमम 50% पालना गरिदिएको भए यो देश यस्तो स्थितिमा आउँदैन थियो। र यसको प्रमुख बराबरी रूपमा मिस्टर पुष्पकमल दाहाल, अहिले माननीय होइन, जोड्नु पर्दैन म, मिस्टर केपी ओली, मिस्टर शेरबहादुर देउपा, अरू कोही पनि होइन, यति नै हो। र यसको बचावट पनि कहीँबाट इसारा गरिदियो र यो देशको सर्वोच्च अदालतले आफूलाई म यो पो ठाउँको त भनेर निर्णय गर्न लाग्यो भने र सेनाले निर्णय गराउन सक्यो भने यो देश रिलाइभ हुन त्यति गाह्रो पनि हुँदैन। नभए हामी चाँडै निर्वाचन भए पनि नभए पनि हामी गृहयुद्धमा प्रवेश गर्दैछौँ।
कसरी
कसरी भन्दाखेरि तपाईँलाई
निर्वाचन भयो भने त सङ्क्रमणकालको समाधान निस्किन्छ भन्ने भनाइ छ नि त अहिले।
नो नो नो, तपाईँ त्यो अन्तिम हुनेछ। तपाईँ अर्थ चाहिँ कहाँबाट गर्नुहुन्छ? अपराध त यिनीहरूको कन्टिन्युस हुन्छ, शेरबहादुरको पनि, प्रचण्डको पनि, अब केपी ओलीको पनि अपराध त त्यति नै कन्टिन्यू हुन्छ। अपराधले गर्दाखेरि तपाईँलाई 2072 साल असोज 14 गतेका दिन 673 अरब ऋण 2031 सालदेखिको कन्टिन्यू तिर्दै रहँदै आएको र त्यतिले चलिरहेको थियो भने 72देखि 82सम्म 10 वर्षमा अर्को 2200 अरब ऋण, 2150 अरब ऋण लिएर कहाँ कहाँ के गरियो? म अर्थको पनि हेर्छु, इन्जिनियरिङ हेर्छु र करप्सनले नै यहाँसम्म गएको हामी तिर्ने गर्ने अवस्थामा छैन। त्यहाँ एउटा राष्ट्र ब्याङ्कमा एउटा अहिले नियुक्ति गरेको रहेछ एउटा विश्वनाथ भन्ने, अस्ति एउटा कहाँ फाल्टु कुरो बोल्दै हामी चाहिँ 21 करोड 21 खरब छ, त्यसबाट 10 खरब तिर्दियो भने हाम्रो विदेशीको 14 खरब ऋण तिरिहालिन्छ नि।
भनेर बोल्दै थिए। त्यति त्यो सस्तो होइन, त्यहाँबाट कसैले तिर्न पाउँदैन, त्यसको भ्यालु अलग्गै छ, तिर्ने गरी होइन, कमाएर तिर्नुपर्छ, रुटिनमा तिर्नुपर्छ। त्यस कारणले हरेक चिज फ्ल्यास भइरहेछ। यिनीहरू दैनिक ड्याकोइट गरेर हिँडेका छन् र ड्याकोइट गरेर हिँडेका छन्। ड्याकोइट रोक्ने फेरि पनि एक नम्बर बटन चाहिँ भनेको वेस्टमिन्स्टर सिस्टमको सर्वोच्च अदालतको प्रधान न्यायाधीशले उसले पाएको अधिकारको संविधानका धारा भन्नुपर्दछ भन्छु म। 2072को संविधानको धारा 137 को 1, 2, 3 प्रयोग गर्यो भने यहाँ कोही पनि रहँदैन, उसलाई के पनि गर्दैनन्। अथवा बहालवाला प्रधानमन्त्रीलाई बोलाएर तपाईँको डकुमेन्ट यो यो छ, यो हो कि होइन भन्दाखेरि ट्याली गर्दा हो, सरकारी डकुमेन्ट छन् त्यहाँ जम्मा गरेका भनेको त्यो भन्ने बित्तिकै त्यहाँ गएको प्रधानमन्त्री झन्डा झुलाएर गएको प्रधानमन्त्री सस्पेन्ड गरेर झन्डा झिकेर केही सुरक्षा अब त्यति गरी पनि नजान सक्छ। प्रधानमन्त्री भएकोले यो मुद्दामा फरक पर्ने हुनाले कुप्रभाव पर्ने हुनाले तपाईँलाई यो मुद्दाको किनारा नलागेसम्म सुरक्षा घेरामा राखिन्छ as a model of Aung San Suu Kyi. त्यो गर्ने कुनै पनि देशको वेस्टमिनिस्टर डेमोक्रेटिक देशको नर्म्स भनेको प्राण भनेको सर्वोच्च अदालतको सर्वोच्च निकाय नै संवैधानिक इजलास नै हो। अब त्यसको गतिविधि उनीहरूको मूल्याङ्कन गर्नु भनेको फेरि पनि मलाई कतिले सुनाउँछन्, त्यो सुनाइरहनु पर्दैन र हामीले खोज्ने ठाउँ त्यहीँ हो। त्यसको अपरेसन गरेर मात्रै आउँछ। कसैले मर्न लागेपछि मात्रै त्यो कुरो कबल गर्छ आफ्नो अधिकार। यहाँ चाहिँ मान्छेलाई हप्काएर मर्न आँटेपछि जे पनि कबल गर्छन्, तर यहाँ कबल गर्नुपर्ने चाहिँ संविधान ऐन कानुन अनुसार उसले चल्दिने बित्तिकै यहाँको अहिलेको सबै अपराध निराकरण हुन्छ र हरेक क्याबिनेटका 2049का क्याबिनेट पछिका क्याबिनेट मन्त्री जान्छ, क्याबिनेटले निर्णय गरेको क्याबिनेटसँगै जान्छ।
टङ्क सर, त्यो तपाईँले भनेको मैले बुझेँ। त्यो स्वतन्त्र न्यायालय हुँदाखेरिको कुरा चाहिँ त्यो हो, तर अहिले चाहिँ न्यायालय स्वतन्त्र छ भन्ने कुरा पनि कसैले विश्वास गर्दैन।
होइन, त्यो त गर्नै भएन, म अघि भनिसकेँ।
दोस्रो कुरा, अहिलेको जुन खालको राजनीतिक परिस्थिति पैदा भएको छ, यसले यो सङ्क्रमणकालीन अवस्थामा अदालतले त्यो भूमिका निर्वाह गर्न सक्ने स्थिति छ?
सङ्कट संलग्नकालीमा सक्छ, सङ्कटकाल आएपछि चाहिँ सङ्कटकालभित्र ती निर्णय कतिवटा निलम्बन हुन्छन्, संसदले गर्नुपर्छ, त्यो पनि छैन। अब त सङ्कटकाल लगाउन पनि राष्ट्रपतिले सेनालाई मानिदिए भने त्यतिखेर लाग्ने हो, नभए त केही पनि लाग्दैन। तर सबैभन्दा यो देशको सबै मान्छे पढे लेखेका मान्छे, त्यो अलिक क ख जान्ने मान्छे सबै बेकुफ भन्ने त यो देशका मान्छे त सबै अन्धा हुन्, सबै बहिरा हुन्। अनि तपाईँ देश खोजेर तपाईँहरू संसार जगतका मान्छेले पनि यसलाई बृहत नगरेर म के भन्छु भने रामचन्द्र पौडेल मैले अब जसलाई आएको होइन, मेरो भनाइ होइन, संविधानको धारा 71 प्रयोग नगरी राष्ट्रपति हुन सक्छ र अथवा मलाई भनिदिनुहोस् कुनै पनि सञ्चार माध्यमका र देशका मान्छे कि शपथ ग्रहण नगरी कुनै कार्यभार सम्हाल्न पाइन्छ? रामचन्द्र पौडेलले लिएको शपथ ग्रहण त त्यो शपथ ग्रहण होइन, उनलाई तोक दिएको छ लाइनमा संविधानको धारा 71ले राष्ट्रपतिले प्रधान न्यायाधीशसँग शपथ ग्रहण गर्नुपर्छ, उनले त त्यो त गरे होइन। त्यस कारणले जुन दिन म त्यो मेरो बटन त्यही हो कि जुन दिन अन्तर्राष्ट्रिय क्षेत्रबाट तिम्रो देशको राजदूत फिर्ता गर्दैछौँ हामी, ड्यु टु कज अफ तिम्रो देश नियुक्ति गर्ने राष्ट्रपति चाहिँ तिमीहरूकै देशको संविधानको फलान धारा अनुसार ऊ चाहिँ वैधानिक रहेनछ भनेका दिन अब त्यो कति जटिलता आउँछ त्यो कुरो बुझ्नेले बुझ्छन् त्यो दिन।
ठिक छ, यो अहिलेको सङ्क्रमणकालमा तपाईँले भन्नुभयो समाधान एउटा न्यायालयबाटै खोज्नुपर्छ भन्ने तपाईँको विगत लामो समयदेखि छ, तर अब सेना र न्यायालयबाट समाधान खोज्नुपर्छ भन्ने तपाईँको जुन कुरा हो, अहिले यी दुइटै संरचनामाथि पनि त प्रश्न छ।
न्याय र अदालत ऊ चाहिँ सेना
अहिलेको सरकारलाई नै भद्रकाली सरकार भनेर आरोप लगाइराखेका छन् मान्छेले, सेनाको व्यवस्थापन हेर त भनेर खिसीटिउरी गरिराखेका छन् अहिले मान्छेले। अब यो एकातिर सेना आफै सङ्कटमा फस्ने हो कि भन्ने छ, न्यायालय आफ्नै अप्ठ्यारोमा छ। यस्तो बेला राजनीतिक दलहरूले राजनीतिक समाधान दिनुपर्ने, उनीहरू आलस तालस भएको स्थिति छ भनेपछि निकास अब कहाँबाट खोज्ने त भन्ने कुरा आयो क्या।
होइन, तपाईँ राजनीतिक दल भन्नुहुन्छ, अर्को कुरो तपाईँहरूमा नबुझ यो देशका टोटल नागरिकमा के बुझ छैन भने राजनीतिक भनेको के हो थाहा छ तपाईँहरूलाई? मैले त एक दुईचोटि भनिदिएको छु त। राजनीतिक भनेको त्यो देशका जनताका प्रतिनिधिलाई दिएको भोटबाट बनिएका प्रतिनिधिले बनाएको संविधान ऐन कानुन नियममा सुरु सुरु त्यहाँभित्र हिँड्नुलाई राजनीति भन्छ।
तर त्योभन्दा बाहिर हिँडेका मान्छेलाई तपाईँहरू राजनीतिक भनिदिनुहुन्छ, कति कमजोरी छ अथवा कति निर्बुद्धि, कति अन्धापन हो त देशको।
तर जतिसुकै भने पनि त चलाएको त उनीहरूले नै छ नि त। नेपालको राजनीति भनेर जुन खालको राजनीति छ तपाईँले नमान्नु एउटा कुरा हो, तर विद्यमान राजनीतिक शक्तिहरू त यिनै पार्टीहरू हुन् नि त, यिनै नेता होइन नि तपाईँ हाम्रा।
अनि भोगेको पनि त्यही संविधान ऐन कानुनमा नियममा नहिँड्दा भोग्या हो नि त।
र त अब यो भोगाइले कहाँ पुर्याउँछ, उनीहरूको स्थिति के छ, देशको राजनीति अब कुन बाटोमा छ तपाईँले देख्दा?
उनीहरूको स्थिति त मेबी पोसिबल सुशीला कार्कीले गराएको चुनाव गराइहालिन् भने टेन्टेटिभली 8वटा दल 6वटा दलभन्दा तलले पुग्दैन। त्यसमा पनि काङ्ग्रेस एमाले मिल्ने फेरि पनि म देख्छु। त्यतिखेर मिलेको सम्बन्धमा 2/3 लिएर आएर छोड्छन्। यिनीहरूको 20 लाख, 31 लाखबाट 20 लाख, 29 लाखबाट 20 लाख, यो भोट कसैले कटाउन सक्दैन। उनीहरूको आफै एक्लै एक्लै लड्यो भने एउटा पनि सिट आउँदैन, दुईवटा चारवटा पाँचवटा आउँदा त्यो कुनै तुक भएन नि त 10वटा मुनिको। त्यो स्थितिमा देश त अब यो नचल्ने। थाइल्यान्डको कतिको हेर्नुहुन्छ विदेशको राजनीतिक, थाइल्यान्डको हेर्नुहोस् त 8वटा देशको त्यत्रो सम्पन्न 8 करोड जनसङ्ख्या भएको पढे लेखेका त्यति धनी देशमा 8वटा देशको सरकार बनेको थियो। अनि प्रधानमन्त्रीले एउटा शब्द बोल्दिनाले अनि सस्पेन्ड भएर जानु पर्यो, अर्को अहिले नियुक्त गरेको छ, 8वटा दलको सरकार छ। किनभने सरकारमा गएर मोजमजा गर्ने चाहिँ संसारमा रहरको बिजनेस विषय भइसक्यो। मेरो देशको मात्रै भन्दिनँ म, त्यो बिजनेसको रहरको विषय भइसक्यो। रह्यो दुई चारवटा देशमा दुई चारवटा पार्टी चलेका छन्, राम्रा देशमा 10-20वटा देशमा भनौँ न, युरोपियन देशमा दुईटाको टक्कर हुन्छ, यहाँ त त्यो पोजिसन छैन। यहाँ त्यो स्थितिले यो देशको सुधार फेरि पनि सर्वोच्च अदालत र सेनाका हातमा छ। मैले सेनाका हातमा 24 गते मैले चिठी लेखिदिएको छु र चिठी लेखिदिएको पनि वाट्सएपमा हालेर स्वकीय सचिवलाई पठाएको छु, तिम्रो त्यो भित्र खोज
ठिक छ, तपाईँले त्यो आफ्नो ठाउँबाट नागरिकको भूमिका निर्वाह गर्नुभयो, त्यो तपाईँको ठाउँमा छँदैछ। तर एउटा कुरा टङ्क सर, जतिसुकै आलोचना गरे पनि, धारेहात लगाए पनि, सत्तोसराप गरे पनि राजनीति भनेर हामीले गरेको अभ्यास यिनै दलहरूमा हो र बहुदलीय अभ्यास हो। हामीले अहिलेको संविधानलाई मानेर यो देशको परिस्थिति, राजनीतिक परिस्थिति यहाँ हिँडिराखेको स्थिति हो। हामीले अपनाएको प्रणाली पनि यही हो। अब यो प्रणालीभन्दा बाहिर गएर समाधान खोज्ने कुरा पनि असम्भव जस्तो छ अहिले तत्काल हेर्दा। अब यही प्रणालीले समाधान दिन्छ भन्ने कुरामा पनि देखिहाल्यो आगजनी विध्वंस, अहिलेको सरकार असंवैधानिक, हिजोको सरकार पनि असंवैधानिक भन्ने तपाईँको तर्क छ। भनेपछि अब तपाईँले देखेको निकास चाहिँ के हो?
प्लिज प्लिज, होइन सर्वसाधारण प्लिज ज्योतिजी, तपाईँ एउटा पढे लेखेको ग्रेजुएसन मास्टर के केमा गर्नु भएको छ, टङ्क आचार्य बोलिरहेको छैन बाबा, माफ गर्नुहोस् न, यति तपाईँको दिमागमा जाओस् कि टङ्क आचार्य बोल्दैन।
सर्वसाधारणले बुझ्ने गरी नि तपाईँले देखेको नि
यो देशको उनीहरूले बनाएको संविधानको धारा धाराको दुष्प्रयोग प्रयोगविहीन अथवा दुरुपयोग गरेको अवस्था भनिरहेको छु नि त। मैले मेरो कुरो त भनिरहेको छैन नि त, मेरो कुरो कसैले भनेको छु र म संविधानभित्रका ऐन कानुन नियम नपालिएका, पालना बिल्कुल नगरेको, त्यो ट्र्याकमै नहिँडेको कुरा भनिरहेको छु। ट्र्याकमा नहिँडेपछि त तपाईँ अनुशासन नभएको देशमा केही चिज हुन्छ त?
अब हुन्छ के त, कसरी अनुशासनमा ल्याउने?
अनुशासन ल्याउने फेरि पनि मेरो देशलाई सर्वोच्च अदालत र सेनालाई नै मैले कहाँबाट एक्टिभ गर्नुपर्छ, उनीहरूलाई नगर्दा के हुन्छ, देश कुन अवस्थामा छ त्यो व्याख्या गरेर कहीँ लिएर जानुपर्छ, लिएर जाने गइरहेछन्, पुग्छ भन्नु छ।
बुझियो तपाईँको कुरा, सेना र अदालतमै अब भूमिका निर्वाह गर्नुपर्छ, त्यहाँबाट समाधान निस्किन्छ भन्ने कुरा तपाईँले राख्नुभयो। तर अब विकल्पको राजनीति भन्नेहरू पनि छन् नि त। फेरि राजनीतिको समाधान राजनीतिक ढङ्गले खोजिनुपर्छ, सेनाका बन्दुकबाट राजनीतिक समाधान निकाल्ने कुरा गलत हुन्छ, लोकतन्त्र विरुद्धको कुरा हो यो। टङ्क आचार्य जस्तो मान्छे, लोकतान्त्रिक मान्छेले यस्तो कुरा गर्ने भन्ने तपाईँलाई प्रश्न गर्न सक्छन् नि त नागरिकले, राजनीतिक दलहरूले।
राम्रो कुरो गर्नुपर्छ, क्षमतावानले गर्नुपर्छ। तर यहाँ ब्याक साइडबाट सेनाले फ्रन्ट साइड आवश्यक पर्यो भने काहीँ कसैले इजाजत दिनुपर्छ, हामी छौँ है, त कहाँ आउँदैनौ अहिले, त छौ भनेर कसैले बोकिदिनुपर्छ। त्यो देशको नाम कसैले खोज्यो भने म भन्नेवाला छैन। हामी तयार छौँ भनेका दिन यहाँ 24 घन्टाभित्र तिमी न्याय गर्छौ कि म गरौँ भन्दाखेरि म गर्छु बाबा, अब मलाई चाहिँ अब गोली नताका कन्सर्टमा म गर्छु भन्ने बित्तिकै दुईवटा फाइलको निर्णय गर्ने बित्तिकै यहाँ सबै चिज जान्छन्। 100 जना जति, 100 जना गएपछि पुरै एक नम्बरबाट 30 नम्बर 40 नम्बर जान्छन्, त्यो फाइललाई जान्छन्। मैले भनेर होइन, नेपाल सरकारको कागजपत्र र गरेका कर्मले जाने, मैले भनेर होइन। र लाखजनाले भने पनि हुँदैन यहाँ। तपाईँलाई फर इक्जाम्पल 2-4 मिनट छ भन्दैछु। केपी ओलीलाई सुशीला कार्कीले पक्रेर लान सक्दिनँ, भोलि 10,000 20,000 आउँछन्। तर त्यही सर्वोच्च अदालतमा भएको डकुमेन्टमा सर्वोच्च अदालतले हाजिर हुन बोलाएपछि उसले सस्पेन्ड गरेर पठाइदियो भने यहाँ दुईजना पनि निक्लिँदैनन् केपी ओलीका पछाडि। न्याय भनेको त्यो हो। त्यसरी बुझिया छु नि त। सुशीला कार्कीले नबुझिया हो र? सुशीला कार्कीसँगै इजलासमा बसेर श्रीमान त्यसो भए ठिकै छ त भनेर भ्रष्टाचारको केस सेनासँग लड्ने मान्छे हो। सेना प्रमुख र विनी प्रमुख रिट हालेर सर्वोच्चमा हिँडेको मान्छे, सर्वोच्चको विरुद्ध सर्वोच्चमा रिट छ भ्रष्टाचार गरेको भनेपछि म अर्डिनरी नागरिक होइन, अर्डिनरी स्लिप नागरिक हुँ म, अर्डिनरी होइन र राष्ट्रको लागि समर्पण गरेको छु। त्यसको रिजल्ट निक्लिन्छ, निकाल्नुपर्छ। मैले लाखजना लगेर बन्दुक लिएर चाहिँ गृहयुद्ध हुन्छ, गृहयुद्धको चरणमा प्रवेश गरिसकेका छन् यहाँ मान्छेहरू। अब यसलाई रोक्ने कि नरोक्ने भन्ने कुरो म आफै एक्टिभ छु।
ठिक छ, तपाईँका ठाउँबाट नागरिक हरेक ठाउँबाट एक्टिभ हुनुपर्छ, अहिले एक्टिभ भएका पनि छन्। तर विकल्प हामी हौँ भनेर अहिले जुन तहको दल दर्ता र नयाँ राजनीतिक शक्तिहरूको उदय गराउने खालको जुन लहर चलेको छ नि, राजनीतिक दल दर्ता गर्ने लहर, यो चाहिँ कस्तो खालको, यो समाधानको पाटो छ यसमा, यो लहरमा?
होइन, समाधानको बाटो छँदै छैन। म दलको विपक्षमा एक शब्द पनि बोल्दिनँ। यो देशको मल्टिपार्टी सिस्टम र राष्ट्र प्रमुख स्थायी राष्ट्र प्रमुख हुनुपर्छ भन्नेको मेरो बटन लाइनै त्यो हो जन्मदादेखि अहिलेसम्मको। र राष्ट्र प्रमुख हुने क्वालिटी भएका मान्छे अहिले 15 वर्ष नआएका एउटा पनि छैन मेरो देशमा। किन मैले मेरो जीवनलाई 27 वर्ष सिन्चित गरेर कलेक्ट गरेको उसमा हो यो कुरो।
भनेको यो नयाँ दल जो दर्ता गर्दैछन् यसबाट समाधान निस्किन्छ भन्नेमा तपाईँलाई भरोसा छैन?
भरोसा त हुँदै होइन बाबा, यिनीहरूले के लिएर आउँछन् त, के दिन्छन् यिनीहरूसँग? आर्थिक प्रोग्राम त हुनु पर्यो। म फलान ठाउँमा गएर तिमीहरूलाई यो चामल, यो यति लुगा, यो फाटो लिएर आउँछु त भन्नु पर्यो होला नि त। हरेक क्षेत्रमा देश चलाउनेले पनि, घर चलाउनेले पनि, परिवार सानो चलाउनेलाई पनि देशको आवश्यकता भने परिवारको आवश्यकता जस्तो देशको आवश्यकता त्यतै हो नि त। के अर्डिनरी चिज हो र? अनि लुटेर बस्ने, अनि घरको गार्जियनले चाहिँ तास खेलेर जाँड खाएर हिँड्ने, अनि घरमा गएर स्वास्नीसँग कचकच गर्ने, अनि स्वास्नीले पनि चितोर्ते, त्यो हिसाब किताबभन्दा अर्को चाहिँ यो राष्ट्रको कुनै गति छ त?
समग्रमा समाधान सेना र अदालत, त्यही हो।
त्योभन्दा अन्त छँदै छैन।
हवस् टङ्क सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल यहाँलाई पनि धन्यवाद छ। यही मैले खुला रूपमा टिकटकका लाइभ पनि अहिले धेरै आउँछन्, एक दुई घन्टा जोत्छन् दुई चारवटाले, ए बजाएका छन्, बजाएका छन्, गयो बोलिदियो, कचकच गरेका छन्, गाली गरेका छन्, यो हो तिमीहरू भनेपछि जनमत सङ्ग्रह हुँदैन भन्छन्। जनमत सङ्ग्रहको विकल्पै छैन संविधानको परिवर्तन गर्न।
हवस्
संविधानले संविधान परिवर्तनै गर्दैन, 274 को 1 अनुसार परिवर्तनै गर्न सक्दैन, 2/3 ल्याए पनि सिङ्गोले पनि परिवर्तन गर्न सक्दैन। तपाईँ 7वटा राष्ट्रबाट चाहिँ 7वटा राष्ट्र बनाएका छन् नि, बुझिहाल्नुहोस्, 7वटा राष्ट्रबाट आउँछन्, यत्तिकै खनिएर गृहयुद्ध फेरि भेट्नुहुन्छ खाइरहेपछि।
हवस् टङ्क सर, हवस् टङ्क सर, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद। यी भावना राष्ट्रका राखमा राखेका भावना होइन, कार्ययोजना हो यो।